शुकदेव नाम गरेको स्वामी आज्ञा गर्नुहुन्छ, राजा परीक्षित सातै दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मर्ने अगतिमा पर्ने भय भइरहेको बेलामा अब कसरी तिम्रो मेरो उद्धार होला त भनिकन बारम्बार संकेतमान महाराज परीक्षितलाई शुकदेवजीले आज्ञा गर्नुहुन्छ, बाबु चिन्ता नगर, जसले जीवनभरमा सत्कर्मका कर्म गर्यो, मर्ने बेलामा भगवान नारायण वासुदेवको नाम जप्यो, जसले श्रीमद् भागवती शास्त्रलाई शिरोधार्य गराएर जीवन प्राण त्याग गर्दछ, जसले मर्ने बेलामा विष्णु एकादशी, गीता, तुलसी, विप्रधेन वा जसले ब्राह्मणको सेवा गर्दछ, साधु सन्तहरूको सेवा गर्दछ, जसले देवालय, शिक्षालय, शिवालय आदि इत्यादिमा गएर आफ्नो तीर्थको महिमाको बारेमा पावन पुण्य सानिध्यमा बस्दछ भने यस्ता व्यक्तिहरू वैकुण्ठमा जान्छन्। तिमी यो हरिद्वार नाम गरेको क्षेत्रमा आएर भागीरथी नाम गरेको नदीको तटमा 64 हातको यज्ञ मण्डप बनाएर श्रीमद् भागवती शास्त्र तिमीले श्रवण गर्दैछौ बाबु। अब म नरकमा जान्छु कि भन्ने सन्देहलाई त्यागेर तिमी दत्त चित्त गरेर भगवान प्रभुमा भक्ति जगाऊ। भगवान परमात्मामा भक्ति जगाइएन भने बाहिरको यो देखावटी संसारमा बाट पार पाइँदैन। पार्दो छु बाहिर भने बहुतै उज्यालो, मादिन्न कति मनभित्र छँदैछ कालो। बाहिरको कोरीबाटी चुलठी, बाहिरको टीका टाला, बाहिरको श्रृङ्गार भनेको भौतिक जगतलाई बाहिर देखाउन मात्र हो। अन्तरात्मामा अन्तस्करणमा भगवान परमात्माको ज्योति जगाउन नसक्दासम्म यो बाहिरको देखावटी दुनियाँले, देखावटी संसारले मात्रै हामीले पार पाउँदैन। मामा बुवा, जय बोलो राधा कृष्ण भगवानको कुरा बुझ्दै जानु, सुन्दै जानु।
जय।
बाहिर हाम्रो नजरको लागि मात्र हो यो बाहिरको सुन्दरता, बाहिर देखिएका यी आँखाका लागि मात्रै यो फल्नु कति राम्रो, फल्नाको बालबच्चा कति राम्रा, फल्नाले लगाएको वस्त्र कपडा कति राम्रो, फल्नाको घर, फल्नाको जग्गा, फल्नाको घडेरी, फल्नाको बोलीचाली यो कति मिठो। यो त केवल बाहिरको नजर, बाहिरबाट देख्ने, बाहिरबाट सुन्ने यी हाम्रा शरीरका इन्द्रियहरूका लागि मात्र हो। तर वास्तवमा भित्रबाट नै, अन्तस्करणबाट, हृदयबाट हामीले मैलो हटाउन नसक्दासम्म भगवान तत्त्व हामीमा प्राप्ति हुँदैन। मनभित्र रहेको धब्बालाई हामीले पहिला पखाल्नु पर्यो। बाहिरको मैलालाई अघि शङ्कराचार्यजीले पनि भन्नुभयो, अणु जत्तिकै जब अत्यन्त सूक्ष्म रहेका ती मैलाहरूलाई साबुनले पखालेर धुन सक्ला, तर हृदयमा भित्रैबाट रहेका ती काला धब्बाहरूलाई भगवानको नामले मात्रै सिद्धि गर्न सक्छ, भगवानको नामले मात्रै शुद्धि गर्न सक्छ, प्रभुको नामले मात्रै त्यसलाई अन्तस्करणबाट हटाउन सक्छ। त्यसैले भगवान परमात्मामा दत्त चित्त लगाउनु, बारम्बार प्रभुको अनुसरण गर्नका लागि भगवान परमात्माले दिएका कुराहरूलाई आत्मसात गर्नु, चोरी चारी पैठारी भ्रष्टाचारका कर्मलाई त्याग्नु, असत्कर्मलाई त्यागेर सत्कर्मको माध्यमबाट अगाडि बढ्नु, यसैमा नै जीवनमा सबभन्दा ठुलो मोक्ष प्राप्ति हुन्छ भनिकन शुकदेव नाम गरेको स्वामी राजा परीक्षितलाई बताउनु भयो। मनको मैलो धुन भागवत पुराण हो सुन, मनको नाम गरेका परमात्माको शरीर अन्तर्गत तिग्रा पर्यन्त कथा।
मनको मैलो धुन
यसमा जम्माकन जब 31 अध्याय, त्यसमध्येमा 7 अध्यायसम्मको सतीदेवी उपाख्यान हिजो बताइएको थियो। अब संक्षिप्तमा उत्तनपाद नाम गरेका राजा स्वयम्भुव नाम गरेका मनुका दुई भाइ छोरा थिए। उत्तनपाद र प्रियव्रत नाम गरेका दुई भाइ छोरा। उत्तनपाद नाम गरेका राजाका दुईटी रानी थिए। जेठी रानीको नाम थियो सुनीति, कान्छी रानीको नाम थियो सुरुचि। जेठी रानीले नीति अनुसार कार्य गर्दथिन्, त्यसैले उनको नाम सुनीति थियो। राम्रो काम गर्ने, राम्रो व्यवहार गर्ने, राम्रो इष्टमित्रको सेवा गर्ने, नचाहिँदो कुरा नगर्ने, आफ्नो विचारभन्दा व्यवस्था बलवान हुन्छ भन्ने कुरालाई अगाडि आत्मसात गर्न सक्नेवाला थिइन् जेठी रानी, त्यसैले उनको नाम थियो सुनीति। तर कान्छी रानी आफ्नो मनमा जे लाग्यो त्यही काम गर्दथिन्, आफ्नो रुचि अनुसार कार्य गर्दथिन्। समाजले के भन्छ भन्ने विषयमा उनले वास्तै गर्दैनथिन्, केवल आफ्नो मनमा के उब्जियो त्यही कुरा मात्र गर्दथिन्। त्यसैले उनको नाम थियो सुरुचि। आफ्नो इच्छा अनुसार काम गर्ने भएका कारणले गर्दा उनलाई सुरुचि भनिन्थ्यो। नीति अनुसार काम गर्ने भएकी जेठी रानीलाई सुनीति भनिन्थ्यो। राजा उत्तनपादले जेठी रानीलाई पटक्कै मन पराउनुहुन्न थियो। कान्छी रानी सुरुचि मैयालाई राजदरबारमा राखेर महारानी बनाएर राखेको जेठी रानी सुनीतिलाई घरबाट बाहिर एउटा झुपडीमा राखिदिएको। जेठीबाट जन्मेको बाबु बालक ध्रुव, कान्छीबाट जन्मेको बाबु उत्तम कुमार।
जेठी रानीलाई हेला गरेर राजा उत्तनपाद नाम गरेका राजाले हेला गरेर बाहिर झुपडीमा राखेको हुनेबाट जन्मेको एउटा ध्रुव बाबु 5 वर्षको बच्चा भएका थिए। एक दिन जब आफ्ना साथीसँग खेल्दै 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 आफ्ना पिताजी उत्तनपाद नाम गरेका राजा गद्दीमा बसेका बेलामा काखमा बस्न के पुगेका थिए। 5 वर्षको बच्चा ध्रुव नाम गरेको बाबु रुँदै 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 आज साथीहरूसँग खेल्दै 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 गएका बेलामा आफ्नो पिताजीका काखमा के बस्न पुगेका थिए। त्यसै बेलामा सौतानी आमाले वचन रूपी बाणले कलेजो छिया छिया हुने गरी बोल्नुभयो, हे बालक ध्रुव, जेठी रानी सुनीति हेला गरे पट्टिबाट जन्मेको कारणले त यो पिताजीको काखमा बस्न पाउनेवाला छैन। यदि पिताको काखमा बस्ने हो भने यो जन्ममा जङ्गलमा गएर भगवानको ध्यान गर, मनन गर, अर्को जन्ममा मेरो गर्भमा बास लिएर मात्रै जन्मेस् भने यो पिताजीको काखमा बस्न पाउलास्, नत्र बस्न पाउने छैनस्। त्यसै कारणले गर्दा आज कलेजो छिया छिया हुने गरी सौतानी आमाले वचन रूपी बाणले बोल्नुभयो, कानमा समाउनु भयो, आफ्नो पिताजीको काखमा बसेको छोरालाई कानमा समाएर पर्लुङ्गा भुइँमा घुल्टाइदिनु भयो। छोरो रोयो करायो, एक लट्ठी खाएर भागेको सर्प जस्तै स्वासा र फाफा गर्यो। रुँदै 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 बडो विलाप गर्दै शरीरभरि रक्तामे हुँदै छोरो गयो। आमाको काखमा गएर आज बस्यो र आमापट्टि फर्केर धुरो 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 रुँदै छोराले भन्यो, आमा अब यो संसारमा म रहनेवाला भइन, अब म यो संसारमा रहनेवाला छैन मेरो आमा, अब मैले यो संसारलाई त्याग गर्न पर्ने भयो। आज जसले जन्म दियो उही पिताजीको काखमा म 5 वर्षको बच्चा जानेर होइन नजानेर खेल्दै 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 गएका बेलामा सौतानी आमाले वचन रूपी बाणले कलेजो छिया छिया हुने गरी बोल्नुभयो, मलाई बडो गाह्रो भयो आमा, अब म जङ्गलमा जाउँ कि मैले प्राण त्याग गरौँ कि म मरौँ कि। बारम्बारसँग जब छोरो रोएको थियो, छोरापट्टि फर्केर माता रुनुभयो, आमापट्टि फर्केर छोरो रोयो। बाबु अब तिमीले घर छोड्ने कुरा गर्दै नगर, 5 वर्षको छोरा तिमी घरमा हुँदासम्म त मेरो यो गति, अझ तिमीले घर छोडेर कहीँ बाहिर गयौ भने बाबा मेरो के गति होला। आमाले अङ्कमाल गर्नुभयो, चुम्बन दिनुभयो, छोरापट्टि फर्केर रुनुभयो, छोराले आमापट्टि फर्केर रोयो। योभन्दा दुःखको दिन कहिले आउला हजुर? आफैले जन्म दिएको छोरालाई सौतानी आमाले जब कानमा समाएर पुर्लुङ्गा भुइँमा पल्टाउँदा पिताजी बोल्न सक्दैनन्। बारम्बार विरह वेदनाको कुरा चर्किँदै गयो। त्यो घरमा सन्ध्याकाल भयो, आमापट्टि फर्केर छोरो रोयो, छोरापट्टि फर्केर माताजी रुनुभयो। त्यो घरमा बत्ती जलाइएन, भोक तिर्खा पानी प्यास कसैलाई लागेन। रात्रिकाल जब हुन लाग्यो, मध्यरात्रिको समयमा आमा निदाउन थाल्नुभयो। आमालाई दण्डवत गरेर बालक ध्रुव 5 वर्षको बच्चा जुन दिनमा मेरो माताका आँखाबाट बगेका यी आँसु पुछाउन सकुला त्यही दिनमा घरमा फर्कुला भनिकन आज छोरो जङ्गलतर्फ अगाडि बढ्यो। हे भगवान जगतको नारायण, यदि मलाई रक्षा गर्नुहुन्छ भने तपाईँ सिवाय मेरो अरू कोही रहेन, प्रभुको शरणमा जान्छु भनिकन 5 वर्षको छोरा घर छोडेर जङ्गलतर्फ लाग्यो। सुनीति मैयाले जब आँखा खुले, आँखा खोलेर हेर्दा त छोरो रहेनछ। अहो मेरो बुढेसकालको साराका रूपमा जन्माएको यो मेरो छोरो आज कहाँ गयो भनिकन माता डाँको छोडेर गाउँ गाउँमा घर घरमा रुँदै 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 छोरालाई आत्मसात गर्दै रुँदै भन्नुहुन्छ रे, हुर्कायौँ बढायौँ आर्जन खानालाई, हुर्कायौँ बढायौँ आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
बढायौँ अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, ए होइन रहेछ बुढेसकालमा सुख पाउन, हेर होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
आज माताजी रात्रिकालमा धोरो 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 रुनुभयो। मेरो 5 वर्षको छोरा आज सौतानी आमाले वचन रूपी बाणले कलेजो छिया छिया हुने गरी बोल्नुभयो। सौतानी बहिनीले बोलेका कुराले मेरो बाबुले सहन गर्न सकेन। लौ न बालक ध्रुव तिमी कहाँ गयौ भनिकन माता बारम्बारसँग डाँको छोडेर ध्रुव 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 बाबु भनेर रुनुहुन्छ। आज ध्रुव बाबु जङ्गलमा जानुभयो। 5 वर्षको बच्चालाई यति चाहिँ जब म 5 वर्षको अनाथ बच्चा खेल्दै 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 पिताजीको काखमा बस्न के भ्याएको थिएँ। सौतानी आमाले कानमा समाउनु भयो, पुर्लुङ्ग भुइँमा पल्टाउनु भयो। अब म घरमा बस्न हुँदैन भनेर प्रभुको शरणमा हिँड्ने। बाबु यत्रो 5 वर्षको उमेर छ, जङ्गलमा बाघ भालु हात्ती गैँडाको भय हुन्छ, ठुला ठुला रुखहरू जब ढलेर लाग्न सक्छन्, अल्को भिरबाट लोटौला बाबु, विभिन्न किसिमका जङ्गली जन्तुहरूको आक्रमण हुन सक्छ, जङ्गलमा नजाओ। बारम्बार नारद ऋषिले सम्झाउनु भयो, तर बच्चाले मानेन। नारद ऋषि बरु मलाई मन्त्र दिनुहोस्, म त जङ्गलमा नगई छाड्दिन। त्यसो भए बाबु यहाँबाट तिमी सरासरी यो पूर्व जब उत्तर दिशामा लाग्नु, यहाँ एउटा जब वृन्दावनको मधुवन नाम गरेको जग्गा छ, त्यही मधुवन क्षेत्रमा भगवान परमात्माको दर्शन हुनेछ। देवर्षि नारद मलाई मन्त्र दिनुहोस् भन्नुभयो। मन्त्र के दिउँ त भन्दा द्वादशाक्षरी भगवान प्रभुलाई प्रसन्न गराउने मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र प्रदान गर्नुभयो। त्यही मन्त्र धारण गरेर आज जब बालक ध्रुव जङ्गलमा जानुभयो, मधुवनमा गएर 5 वर्षको बच्चाले 5 महिनासम्म यति कठोर तपस्या गर्नुभयो। पहिलो महिनामा 3-3 रात्रि बिताएर फलफुल खाएर बस्नुभयो, भगवानले दर्शन दिनु भएन। दोस्रो महिना लाग्यो, 6-6 रात्रि बिताएर जब जल मात्र खाएर बस्नुभयो, भगवानले दर्शन दिनु भएन। तेस्रो महिना लाग्यो, 9-9 रात्रि बिताएर यानि कि महिनामा जम्मा 3 पटक सुकेका पातहरू खाएर बस्नुभयो, भगवान आउनु भएन। चौथो महिना लाग्यो, 12-12 रात्रि बिताएर भगवान परमात्मा उनले वायु मात्र खाएर बस्नुभयो, भगवान आउनु भएन। पाँचौं महिनामा भगवान जब ध्रुव नाम गरेका बाबुले दाहिने खुट्टाले भुइँमा, जब देब्रे खुट्टाले भुइँमा र दाहिने खुट्टा उठाएर विश्व ब्रह्माण्डको सारा अक्सिजन जति वायु जति खिचुवा गर्छु भन्न लागेका बेला ओम नमो भगवते वासुदेवाय मन्त्र जपिरहेकै बेला भगवान परमेश्वर आज जान्छु भनिकन दर्शन दिनलाई शङ्ख चक्र गदा पद्म चारै हातमा धारण गरेको पीताम्बर वस्त्र परिधारण गरेका प्रभु आउनुभयो। पाञ्चजन्य नाम गरेको शङ्खको चिसो गालामा लगाइदिएको ध्रुव बाबुले आँखा खोलेर हेरे, आज 5 महिनासम्म कठोर तपस्या गर्दा मेरो ईश्वर आउनुभयो भनिकन बारम्बार ध्रुव नाम गरेका बाबुले आज भगवान प्रभुको स्तुति गर्नुभयो। योन्त प्रविश मम वाच्यमिमां प्रसोतां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना अन्यस्त हस्तचरण श्रवणौतगादिन प्रणान्नमेव भगवते पुरुषाय तुभ्यम्। हे मेरो भगवान, म जस्तो अनाथलाई दर्शन दिन आउनेवाला मेरो प्रभु हजुर सत्य हुनुहुँदो रहेछ। सक्नेलाई मात्र, धनीलाई मात्र, जब जसले भगवान परमात्मालाई पुकारा गरेका छन् तिनलाई मात्र भन्थे। म जस्तो यस्तो जब दया नभएको, म जस्तो उमेर नभएको, म जस्तो जब विभिन्न किसिमबाट उपेक्षित, आफ्नै पिताले माया नगरेको, सौतानी आमाले वचन रूपी बाण लाएर जङ्गलमा भौतारिँदै हिँडेको यस्तो निर्दयी व्यक्तिलाई दर्शन दिनेवाला म अनाथलाई दर्शन दिने मेरो भगवान प्रभुलाई बारम्बार नमस्कार। आज बालक ध्रुवले भगवान श्रीहरिका पाउमा परेर भक्ति निवेदन गर्दै भन्नुहुन्छ रे, श्याम सुन्दर भगवान गर्छु पुकार, श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ ध्रुवजीलाई ढिला नगर।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर। आज दर्शन देऊ भक्तजनलाई ढिला नगर। आज दर्शन।
पुष्करावर्त नाम गरेको राज्य, तिम्रा पिताजी उत्तनपाद नाम गरेका राजाले गरेको राज्य, पुष्करावर्तको राजा भएर तिमी बस्न पाउनेछौ पहिलो नम्बरमा। दोस्रो नम्बरमा बाबु तिमी सम्पूर्ण राज्य चलाइसकेपछि तारा ग्रह नक्षत्रभन्दा माथि गएर ध्रुव ताराको रूपमा रहन पाउनेछौ। जसले भगवानको पुकारा गर्यो त्यसको यो जीवन पनि जब सप्रिन्छ, परजीवन पनि सप्रिन्छ। अहिले पनि र पर पनि पार पाउनका लागि भगवानको नाम जप्नुपर्छ। जय बोलो सियावर रामचन्द्र महाराजको। अहिले मात्रै सपार्न पैसा कमायो होला, पैसा धेरै कमाउनु भएको छ भने अहिले सप्रियला, किनभने पैसाको पछि दुनियाँ भाग्छन् है। तर परत्र यदि सुधार गर्नु छ भने पैसा कमाएर मात्र हुँदैन, भगवानको नामसँग सम्बन्ध जोडौँ, गरिब असहायहरूका निमित्तमा दान दिउँ, देवालयमा, तीर्थालयमा, शिक्षालयमा दान दिउँ, आफूले कर कमाएको सम्पत्तिको केही अंश सामाजिक सेवामा लगाउँ, जल बियाउमा लगाउँ, बाटोमा लगाउँ, वन जङ्गलको संरक्षणमा लगाउँ, राष्ट्रको निमित्तमा लगाउँ, राष्ट्रिय सम्पदा संरक्षणका निमित्तमा लगाउँ, गरिब गुरुवाहरूका निमित्तमा शिक्षा क्षेत्रमा लगानी गरौँ, वृद्धहरूको सेवामा वृद्धाश्रमहरूमा लगानी गरौँ।
यसले हाम्रो परत्र पनि सुधारिएर जान्छ। यस लोक र परलोक दुईटै लोकलाई सुधार गर्नका निमित्तमा भगवानको नाम नै अमृतमय रहेको कुरा व्याख्या गर्नुभयो। ध्रुव नाम गरेको बाबु 5 महिनामा भगवानको दर्शन गरेर फर्कँदै हुनुहुन्छ। आज सौतानी आमा जब वचन रूपी बाणले कलेजो छिया छिया हुने गरी बोलेर घरबाट लखेटेको जेठीको छोरो त भाग्यो अरे भन्दा बडो खुसी भएकी थिइन्। अब जब फर्कँदैछ अरे भन्दा उनी बडो रिसाएकी छन्, क्रोध अवस्थामा बसेकी छन्। माता सुनीति मैया बारम्बार खुसी हुनुभएको छ, मेरो बाबु घरमा फर्केर आउनुभयो, भगवानको दर्शन गर्दैछ अरे मेरो छोराले भनिकन बडो खुसी हुनुभयो। आज उत्तनपाद नाम गरेको राजा केही बोल्नु भएको छैन। सारा रथमा चढाएर ध्रुव नाम गरेका बाबुलाई सबैले बाजा गाजा र लाभा लस्कर गरेर घरमा लिएर आए। सरासर ध्रुव नाम गरेका बाबुले माता पितालाई दण्डवत नगरिकन पहिलो नम्बरमा गएर सौतानी आमालाई दण्डवत गरेर भन्नुभयो, ध्यान मूलम गुरु मूर्ति, पूजा मूलम गुरु पादुका, मन्त्र मूलम गुरु वाक्य, मोक्ष मूलम गुरु कृपा। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मेरो आमा, तपाईलाई हिजोसम्म मैले सौतानी आमा भने, तपाई मेरो सौतानी आमा होइनछ। किनभने म हिजो पिताजीको काखमा आएर बसेको बेलामा बाबु त यहीँ बस भनेर भनिदिएको भए, बोल्दै नबोलिएर तपाईँले छोडिदिएको भए म पिताको काखमा बस्थेँ। पिताजीले रुचाएको कान्छो भाइ मेरो उत्तम कुमार राजा भएर बस्थ्यो, मैले हेरेर बस्नु पर्थ्यो। आज तपाईँले कानमा समाएर पर्लुङ्गा भुइँमा गुल्ट्याएर मलाई लखेट्नाले गर्दा म जङ्गलमा गएँ, भगवानको नाम जपे, प्रभुलाई मैले दर्शन गरेँ। रौन्जरीमा म बाँचन्जरीमा राजा भएर बस्न पाउने भएँ, मरेपछि मलाई छुट्टै किसिमको स्वर्ग तयारी हुने भयो। कहिले म अस्ताउन पर्ने भएन, म ध्रुव ताराका रूपमा उदयमान भएर रहन पाउने भएँ भने आमा तपाईँलाई सौतानी आमा सोच्नु मेरो धिक्कार थियो। तपाईँ त मेरो गुरु हुनुहुन्छ, तपाईँको मेरो माता पिता सर्वस्व भने पनि हजुरलाई बारम्बार मेरो नमन छ भनिकन आज सौतानी आमालाई दण्डवत गरी बैगुनीलाई गुल्ली पनि मारिदिए। सौतानी आमालाई लाज लाग्यो, हिजो के बोलेको के गरेर यो बाबुलाई लखेटेको, आज के भएर आयो। त्यसै कारणले गर्दाखेरिमा मेरो मात्र जय होस्, अर्काको नाश होस् भनेर कहिले नसोच्नु। दुनियाँमा अर्कासँग वैरभाव नराख्नु, रिसिपी गर्दै नगर्नु, मान अपमानमा समभाव राख्नु। आएर आर्जनमा आयो भनेर खुसी पनि धेरै नहुनु, हातले तारिएर खुसी हुने हाम्रो प्रचलन छ। कसैले राम्रो कुरा गरिदियो भनेर तारिफ गरिदियो भनेर ठुलो पनि नहुनु, किनभने सुख दुःख समय कृत्वा लाभा लाभौ जया जयौ। भगवानको वाणी छ, अर्जुनलाई भन्नुभएको छ, अर्जुन सुख पर्यो भनेर तिमी मात्तिने काममा कहिले अगाडि नबढ्नु, दुःख पर्यो भनेर तिमी कहिले आत्तिएर पनि कहिले पछाडि नहट्नु। सुख र दुःख भनेको यो संसारको चक्र हो, रातपछि दिन र दिनपछि रात अवश्य उदय हुन्छ। त्यसै कारणले राजा संसारमा सधैँ सुखै सुख कसैलाई हुँदैन, सधैँ दुःखै दुःखको दिन पनि कसैले झेल्नु पर्दैन। दिनपछि रात र रातपछि दिन आउने भएका कारणले गर्दा आज ध्रुव नाम गरेका बाबु आउनुभयो। ध्रुव नाम गरेका बाबुले शिशुमार नाम गरेका राजाकी छोरी भ्रमीसँग विवाह गर्नुभयो। अनि गएर पुष्करावर्त नाम गरेको राजखानदानमा गएर ध्रुव नाम गरेका बाबु राजा भएर बस्नुभयो। एक दिन उनैकै सौतानी आमा सुरुचिका छोरा उत्तम कुमार अलकापुरीका कुबेरका सन्तानसँग यक्षगणसँग युद्ध गर्न गएछन्। युद्ध गर्दा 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 सौतानी आमाका छोरालाई अलकापुरीका कुबेरका सन्तान यक्षगणले मारिदिए। सौतानी आमा रुँदै आइन्, के भो माता भनेर सोधेको, बाबु तिम्रो भाइलाई त अलकापुरीका कुबेरका सन्तानले मारे, अब म युद्ध गर्न जान्छु भनिकन जानुभयो। मेरो जय होस् उसको नाशै होस् भनेर सौतानी आमाले भने हुनाले आफ्नो छोरो मर्यो, उसको छोरो राजा भयो। अर्कालाई देखाउनका लागि धर्म नगर्नु, स्वतस्फूर्त रूपमा अन्तरात्माबाट हृदयमा मैले यो काम गर्दा ठिक हुन्छ कि हुँदैन भनेर कुरा बुझ्नु। तपाईँलाई ठिक लाग्छ भने काम गर्नुहोस्, यदि तपाईँलाई ठिक लाग्दैन भनेदेखिबाट त्यो काम नगर्नुहोस्। आध्यात्मिक जगतमा कुनै पनि किसिमको प्रेषित काम होइन, प्रेरित काम गर्नु। प्रेषित कसैले दबायो भनेर दब्ने कुरा नगर्नु, दब्न पर्छ कि पर्दैन भन्ने निर्णय आफूले गर्नु। यही कुरा बताउनु भएको छ भागवतजीमा। त भगवान परमेश्वर आज ध्रुव नाम गरेका बाबु जानुभयो। अलकापुरीका कुबेरका सन्तान यक्षगणसँग युद्ध गर्दा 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 धेरै समय बित्यो। अन्ततोगत्वा मर्नेवाला पनि भगवान, मार्नेवाला पनि भगवान, मर्न लगाउनेवाला पनि भगवान, सम्पूर्ण जगत नै भगवानको छ भने मेरो के गल्ती भइगयो भनिकन युद्धलाई समाधान गराएर ध्रुव नाम गरेका बाबु आउनुभयो। ध्रुवका वंशमा उत्कल नाम गरेको छोरा, उनैका वंशमा वत्सल, उनैका वंशमा अङ्ग, अङ्गका वंशमा बेन, बेन नाम गरेका क्रूर पाखण्डवादी राजा थियो। त्यही बेन नाम गरेको शरीरलाई भस्म गराएर उसैको दाहिने अङ्गबाट जब अर्ची नाम गरेकी कुमारी र पृथु नाम गरेको महाराजलाई उत्पन्न गरेर उनीहरूले राजखानदान चलाउँदै गए। पृथु नाम गरेका राजालाई सनकादिक चार कुमारहरूले आशीर्वाद दिए। यो संसारमा के चाहियो बाबु तिमीलाई भनिकन सोधनी गर्दा मलाई सुख र शान्ति चाहियो। अब यो सुख र शान्ति कहाँबाट प्राप्ति होला प्रभु भनेर सोधेका समयमा बाबु दुईटा कुरा प्राप्ति गर्न दुईटै कुरालाई त्याग्नुपर्छ। सुख र शान्ति प्राप्ति गर्ने हो भने दुईटा कुरा त्याग्देऊ। ती दुईटा कुरा भनेको के हो? आशा र सङ्ग्रह। आशा पनि कसैको नगर्नु, सङ्ग्रह धेरै ठुलो पनि नगर्नु। सङ्ग्रहले दासी बनाउँछ, आशाले निन्द्रा हराउँछ। आशा भयो भने छोराले देला, छोरीले देलिन्, उसले ल्याइदेला, यसो होला उसो होला भनेर भन्दा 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 आशाले निराशा बनाउँछ। भने बमोजिमको आशा गरिए बमोजिमको पाइएन भने फेरि क्रोध, लोभले क्रोध पैदा गर्छ। पापको पिता लोभ हो। लोभ बढ्दै गयो भने हामीमा अहङ्कार बढ्छ, अहङ्कार बढ्दै गयो भने एक दिन नरक प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा अब त्यो आशा पनि धेरै नगर्नु, सङ्ग्रहको कुरा पनि धेरै नगर्नु। मेरो छोरालाई चाहिएला, नातिलाई चाहिएला, पनातिसम्मलाई मैले सात पुस्तालाई पुर्याउने सम्पत्ति कमाएँ भनेर ढुक्क नहुनु। किनकि हजुरले कमाएको सम्पत्ति सात पुस्तासम्म पुग्छ भन्ने ग्यारेन्टी छैन। लक्ष्मीको अर्को नाम हो चञ्चला। आज तपाईसँग छन् लक्ष्मी, भोलि मसँग आउन सक्छिन्। आज मसँग भएकी लक्ष्मी भोलि अन्तै सर्न सक्छिन्। किनभने लक्ष्मी जीवन्त जीवन्त एउटैको साथमा बस्दिनन्। लक्ष्मीका चार भाइ छोरा छन्। लक्ष्मीका बेटा हे चार, धर्म, अग्नि, वैद्य, चोर। पहिलाको अनादर गरे तो तीन मचावे सोर भनेको छ। लक्ष्मीको जेठो छोराको नाम हो धर्म, माइलो छोराको नाम हो आगो, साइलो छोराको नाम हो वैद्य डाक्टर, कान्छो छोराको नाम हो चोर। यदि लक्ष्मी त कमाउनु भयो, धन त असाध्य छ तपाईँको घरमा, धन सम्पत्ति हाई अवस्था हो भन्ने छ, तर जेठो छोरालाई अनादर गर्नुभयो भने जेठो छोरो भनेको धर्म हो। कमाएको सम्पत्ति धर्ममा लगाउनु भएन, माता पिताको सेवामा लगाउनु भएन, मठ मन्दिरमा लगाउनु भएन, तीर्थाटनमा लगाउनु भएन, साधु सन्तको सेवामा लगाउनु भएन, शिक्षामा, दीक्षामा, न्यायमा, चिकित्सामा लगाउनु भएन भने यदि त्यस्तो किसिमबाट संरक्षण गरेको सम्पत्तिमा जेठो छोरोको अपमान हुन्छ, धर्मका नाममा खर्च गरिएन भने तिनटा छोराले स्वर मचाउँछन्। तिनटा छोर भनेको अग्नि, वैद्य र चोर। या आगोले डढाएर सम्पत्ति खतम गरिदिन्छ, फल्नाको फ्याक्ट्रीमा आग लागि भएछ भन्ने सुनिन्छ नि, या आगोले नष्ट गरिदेला। यदि कमाएको त हो, धर्मका नाममा लगाइएको छैन, सम्पत्ति खाने पिउने गरिएको छ भने साइलो छोराले उद्दण्ड गरिदेला। साइलो छोरो भनेको डाक्टर, कति कमायो? 20 लाख। कहाँ गएका थियौ? एक हप्ता भयो ग्रेन्डी बसेर आएको, 30 लाख खर्च भयो भनिदिन्छन्। कमाउन त कमाएको हो त नि, एउटा शरीरको चेकअप गर्दा 30 लाख गइगयो, के अर्थ भयो त? बरु 10 लाख कमाउनु, बरु 10,000 कमाउनु, डाक्टरको घरमा जान नपरे हुन्थ्यो भन्ने भएर बस्नु। अर्को कान्छो छोरा हो चोर। यदि संरक्षण गरेको कमाएको सम्पत्ति हामीले सत्कर्ममा, धर्ममा, जेठो छोरामा लगाउन सकिएन भने कान्छो छोरा चोरले उडाइदिन सक्छ। त्यसैले लक्ष्मी चञ्चला छन्, आज मसँग छ भनेर कसैले पनि चुरी फुरी नझिक्नु, किनकि लक्ष्मी चञ्चला छन्, भोलि सरेर जान सक्छिन्। त्यसैले लक्ष्मीलाई संरक्षित गर्नका लागि सत्यलाई घरमा राख्नु, सत्य कर्मबाट अगाडि बढ्नु, यसैमा जय जय हुनेछ। आज ध्रुव नाम गरेका बाबुको वंशको इतिहास छ। पृथु नाम गरेका राजाले मलाई सब सुख र शान्ति कहाँबाट मिल्छ भन्दा बाबु दुईटा कुरालाई त्याग गर, आशा र सङ्ग्रह दुईटा कुरा त्याग्यौ भने तिमीलाई वैकुण्ठको गति सुख र शान्ति मिल्छ भन्नुभयो। आशा सङ्ग्रह त्यागेर राख चित्त अधीनमा, एकान्तमा गई योगी गर अभ्यास योगमा। मैले पढेको भनेर घमण्ड पनि नगर्नु, मसँग सम्पत्ति छ त्यो पनि घमण्ड नगर्नु, मेरो यति तले घर छ त्यो पनि हजुरले नसोच्नु होला, मेरो यति जग्गा छ, मसँग अगाडि पछाडि हिँड्नेवाला सारा सैन्यगणहरू छन्, म अत्यन्त सुरक्षित छु, यो पनि नठान्नुहोस्। यदि तपाईँ सुरक्षित हुन ठान्नुहुन्छ भने, यदि तपाईँको धन सम्पत्ति सारा कुराको सुरक्षा चाहनुहुन्छ भने भगवानलाई तपाईँले साथी बनाउन सिक्नुहोस्। यो दुनियाँमा रहेका बोडीगार्डले हाम्रो जिउको संरक्षण गर्न सक्दैनन्। इतिहास पल्टाएर हेर्नुहोस्, कस्ता कस्ता राजा महाराजाहरूका पनि बोडीगार्ड थिए, आखिर मरेर गए। सबभन्दा ठुलो संरक्षणकर्ता को हो त? भगवान हो, ईश्वर हो। त्यही ईश्वरको पछि लाग्नुहोस्, किनभने वेदले यही शङ्खघोष गरेको छ। शुक्ल यजुर्वेदको 31 अध्याय पुरुष सूक्तमा सहस्र शेरेखा पुरुख सहस्राक्ष सहस्रपात सबभूमिगो सर्वतस्मृत्वा त्यतिष्ठ दशाङ्गुलम भनेर सूत्रले सूक्तले बताएको छ। यानि कि दुई हात छ, हामीले शत्रु भन्नेवालासँग दुई हात छ।
साथी बनाउनु भयो भने उसँग हजार हात छ। हजार हात हुनेवाला प्रभुलाई बिर्सिएर दुई हात हुनेवालालाई हामीले साथी बनाउँदा जीवनमा धोका भएको छ माता पिता। त्यसैले भगवानलाई सानिध्यमा ल्याउँ, प्रभुको नाम जपौँ, प्रभुमय हामी बन्न सक्यौँ भने हाम्रो जीवनमा बेडा पार हुन्छ।
रामकै नामले संसार चिनाउँछ ठुलै कामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। हरि बोल। जय जय। हे दान पुण्य गरौँ यो चोलामा, गरौँ यो चोलामा, मरेपछि यो शरीर खोलामा। रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। गरौँ यो चोलामा, गरौँ यो चोला, मरेपछि यो शरीर खोलामा। रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले, हो संसार चिनाउँछ ठुलै कामले, संसार चिनाउँछ ठुलै कामले।